Hello everyone, welcome to my YouTube channel New Day New Vlog। तपाईँ सबैजनालाई स्वागत छ है। अनि I hope तपाईँ सबैजना आरामै हुनुहुन्छ। अनि आजको हाम्रो यात्रा रहेको छ डुकुछापसम्मको, काठमाडौँ डुकुछापसम्मको। अनि यहाँनिर दीपिका बहिनी चाहिँ मसँग लटपट गरिराख्नु भएको छ। अनि हामी चाहिँ पैसा नि गनिरहेको छौँ ड्राई पिकनिकको लागि। यसरी बवाली ग्याङ भएर आज चाहिँ हामी बवाल मचाउनलाई डुकुछाप जाँदैछौँ गाइसहरू। फोटो पनि यसरी लिएका छौँ। ड्राई पिकनिकको लागि चाहिने सबै आइटमहरू चाहिँ दीपिका बहिनी र सुषमा बहिनीले अनि साथै मेनुले चाहिँ किन्दै हुनुहुन्छ। हामी चाहिँ यसरी इन्जोय गरिरहेको छौँ। तेरे नाम चाहिँ यहाँनिर हाँसिरहेको छ गाइसहरू है। अनि यसरी चाहिँ हामी चाहिँ जाँदैछौँ। अनि मलाई प्राकृतिकसँग रमाउनु चाहिँ एकदमै राम्रो लाग्छ कि गाइसहरू है। हेर्नु न कस्तो राम्रो भ्यूहरू छ। तपाईँहरूलाई राम्रो लाग्छ कि लाग्दैन? हुन त सबैको नजर एउटै हुन्छ भन्ने छैन। अनि पारी चाहिँ हाम्रो नेपालको प्यारो झन्डा बनाएको रहेछ। यसरी जुम गरेर देखाएको छु। म धेरै टाढा भएको कारणले गर्दा क्लियर चाहिँ आएको छैन। अनि भ्यूहरू हेऱ्यो भने एकदम दामी छ है आजको। हेर्नुहोस् न, पुतली मेरो साथमा छ। अनि हामी सबैजना चुनाव आउनै लागेको थियो। हाम्रो मामाहरू पनि टक्कै हिँडिराख्नु भएको छ। यहाँनिर हाम्रो सरहरू है, हाम्रो नेपाल देशको रक्षकको लागि। अनि साथै पुतली चाहिँ यसरी हिँडिरहेको छ। अनि म पनि यहाँनिर छु। घाम चाहिँ अलिक टाढो नै थियो, हामी चाहिँ हिँडिरहेको छ। अनि हेर्नु कस्तो राम्रो तोरीहरू छ, कस्तो राम्रो हिमालहरू देखेको। विशेष गरी मेरो मेन भ्लगमा चाहिँ तपाईँहरूले देख्न पाउने भनेको चाहिँ भ्यूहरू चाहिँ हो है। हेर्नु न कस्तो राम्रो भ्यू छ, यस्तो दामी छ कि। अनि यसरी हामी हिँडिरहेको थियौँ। भाइहरूले गाडीमा जिस्काउँदै आउनुभयो। आज होली पनि रहेछ, हामीलाई थाहा थिएन क्या। पहिला चाहिँ भाइहरूले एकदमै नराम्रोसँग मलाई जिस्काउनु भएको थियो। अनि पछि मैले ह्याप्पी होली, मेरो भ्लगमा स्वागत छ भनिसकेपछि हामीले महान प्रेमको ट्र्याक्स दियौँ र हामी चाहिँ अगाडि बढ्यौँ है। अनि भाइहरूले केही बोल्नु भएन, किनभने भ्लगमै रहेछ दिदी चाहिँ भन्ने लाग्यो होला। अनि यसरी हेर्नु न कस्तो राम्रो ब्याकग्राउन्ड छ भनेको क्या। अनि मलाई चाहिँ यस्तो राम्रो मनपर्छ यो भ्यूहरू। फाइनली डुकु खोलाको छेउछेउमै हामी हिँडिरहेको छौँ। ए खोला, नदी, नाला, झरना तपाईँहरूलाई देखाइरहेको छु। अनि मलाई त यो प्राकृतिकसँग रमाउन, हेर्नुहोस् न खोला कस्तो राम्रो, एकदमै राम्रो लाग्छ। निकै स्मरणीय पल चाहिँ म यहाँ गएर बिताउन पाएँ। हेर्नमा नर्मल छ तर पनि एकदमै राम्रो छ। अनि आज चाहिँ हामीले यहाँ एकदमै उधम मचाउनेवाला चाहिँ छौँ। अगाडि तपाईँहरूले अझै मेरो भिडियोमा चाहिँ देख्नलाई चाहिँ पाउनुहुनेछ। फाइनल थाकिसकेको छ गाइसहरू, हामी हुई हुई गरिसकेको छ। भाउजूले हामीलाई पानी दिनुभयो अनि म पानी लिएर बसेको छु। एकदमै टायर्ड फिल भइसकेको छ यतिखेरसम्म चाहिँ हिँड्दै गर्दाखेरि। त्यहाँ जानलाई गाडी पाएन, हामी हिँड्दै गएको, सबैजना थाकेर यस्तो गाह्रो भयो। अनि हामी यहाँनिर चाहिँ पल्टिन्छौँ, एकछिनमा सुत्छौँ। कतिजनाले फेरि उठेर चटपटे बनाउनुहुन्छ। अनि म उठ्दै गर्दाखेरि त हेर्नु न है, मेरो कपाल त्यस्तो भइसकेको रहेछ। बाहिर हेरेको चटपटे सुरु हुँदै रहेछ गाइसहरू। अनि भाउजूले बहिनीहरूले चटपटे बनाउनु भयो। अनि हामीले चाहिँ एकछिनमा चाहिँ लिन्छौँ, तर त्योभन्दा अगाडि चाहिँ भ्यू हेर्नु न यस्तो दामी छ। अनि यहाँनिर टोलाएर बस्ने केटी को होला भनेको त मेरो बहिनी रहेछ, सुषमा बहिनी। हेर्नु न कति मजाले हाँसेको है। ऊ चाहिँ सुतेर उठेको थियो भर्खरै, अनि उसको मुड चाहिँ अफ भएको जस्तो भएको थियो। अनि पुरै प्राकृतिकसँग रमाइरहेको थियो। फाइनली हाम्रो अब चटपटेहरू चाहिँ रेडी गरिसक्नु भएको छ। चटपटे मात्र होइन गाइस, हामीसँग डिउ छ। अनि साथै आज एक पनि रहेको छ। सबैजनाले चाहिँ एक कुन्टा एक पनि हामीले चाहिँ खाना गइरहेको छौँ कि यस्तो राम्रो छ। अनि तपाईँहरूलाई चाहिँ यसरी यो मेरो भ्लगहरू देखाउन पाउँदा मलाई एकदमै खुसी लाग्छ। तर तपाईँहरूको माया र साथ सपोर्ट चाहिँ अलिक कम भएको महसुस भइरहेको छ। प्लिज तपाईँहरूको माया र साथ सपोर्ट पनि बेसी दिनुहोला है। हेर्नुहोस् न उहाँले एक खानु हुँदैछ। अनि त्यस पछाडि अब हामी चाहिँ खाँदैछौँ बिस्तारै, चटपट पनि लिँदैछौँ। अनि अब चाहिँ हामी लिँदैछौँ डिउ पनि खाँदैछौँ है त। अनि हामीले यति इन्जोय गर्यो, यति इन्जोय गर्यो। भिडियोमा आवाज चाहिँ अलिक किरकिर आएको रहेछ। अनि त्यही भएर कोही कता बोलेको कोही कता बोलेको के, त्यही भएर मैले चाहिँ आवाज चाहिँ म्युट गरेको छु गाइसहरू। अनि यहाँनिर दीपिका बहिनी हुनुहुन्छ, सोल्टीसँग चाहिँ मस्किराख्नु भएको छ। हाम्रो भाउजूको एउटै मात्र भाइ हाम्रो सोल्टी, तर भाइ चाहिँ एकदम लजाउनु भएको थियो है। अनि दीपिका चाहिँ अँ आज त सोल्टीलाई छोड्नु हुँदैन भनिरहेको थियो। फेरि केटीहरू हामी धेरै छौँ नि त, 8-9 जना। अनि एउटै मात्र सोल्टीलाई त हामीले पागल बनाएको थियो गाइस। अनि केटी केटी भेट भयो भने त फेरि एकजना मान्छे मात्र पायो भने त फेरि है हेप्नु हेप्छ नि त। बिचरा भाइको त यस्तो हालत गरिदिएको, भाइले त चटपटे खानै छोड्नुभयो। अनि साँझ भइसकेको थियो, हामी त्यहीँ बस्ने भन्ने योजना चाहिँ गऱ्यौँ र मासुहरू किन्नलाई गयौँ। अनि यो एकजना बहिनीले मलाई सुन्तला दिनुभएको थियो, पुष्पा बहिनीले। मासु चाहिँ पाक्दैछ, भाउजूले पकाउँदै हुनुहुन्छ। अनि यहाँनिर यो सुन्तला चाहिँ खाँदैछौँ हामी। भाइलाई चाहिँ मैले बाई गरिसकेको छु। खाना चाहिँ रेडी भइसकेको छ फाइनल्ली। भाउजूले चाहिँ राख्दै हुनुहुन्छ। पुतलीले चाहिँ ताली बजाउँदैछ, बच्चै त हो नि है, ताली बजाइहाल्छ नि खानाको लागि हो कि। खाना दिनु न मलाई भनेर ताली बजाइरहेको छ गाइसहरू है। अनि हाम्रो सुषमा बहिनीले चाहिँ अचारहरू राख्दै हुनुहुन्छ। अनि यहाँनिर चाहिँ अर्ग्यानिक फुडहरू यस्तो राम्रो डिसहरू चाहिँ हामीले बनाएको थियो। साग बनाएको थियो, अचार बनाएको थियो, मासु बनाएको थियो, दालहरू अनि डिउहरू है, भात, अब धेरै कुराहरू चाहिँ यहाँनिर थियो गाइसहरू। अनि साथै गाउँको अर्ग्यानिक खाना एकदमै मिठो थियो। हामी चाहिँ एकदमै बेसी खायौँ। अनि दिनमा चटपटे पनि हामीले दुई बाटा जस्तो खाएको थियो। साँझ भात पनि धन्न दुई थाल जस्तो चाहिँ खायो होला गाइसहरू हामीले। अनि बहिनीले चाहिँ मलाई भात राखिदिनु, मलाई अलि धेरै भयो, मैले पनि अर्को बहिनीलाई सिफ्ट गरिदिएँ है। अनि सबैजना हुँदाखेरि चाहिँ कस्तो रमाइलो हेर्नु न, बहिनीहरूको ओठमा मुस्कान हेरेर तपाईँहरूले थाहा पाउन सक्नुहुनेछ हामी कति इन्जोय गर्यो होला भन्ने कुरा त तपाईँहरूलाई थाहा पनि छैन होला। राति पनि है मजाले त्यहाँ अनि एउटा ठुलो हल थियो, त्यो भित्र नै चाहिँ बहिनीहरू सुत्नुभयो। त्योभन्दा अलिकति भित्रपट्टिको कोठामा चाहिँ म सुतेको थिएँ। निकै रमाइलो र इन्जोय हामीले गरिसकेको छौँ। अनि सबैजनाले खाना चाहिँ राम्रो छ भनेर रेस्पोन्सहरू दिइराख्नु भएको छ। दाल पनि निकै राम्रो थियो, दानावाला है। अब यसलाई चाहिँ के दाल भनेर भन्छ मलाई थाहा छैन, तर एकदमै राम्रो थियो। आशा गर्छु तपाईँहरूले पनि यस्तै यस्तै ठाउँमा गएर आफूलाई चाहिँ एकदमै इन्जोय राख्ने कोसिस गर्नुहोस् र साथै एकदमै तपाईँहरू त्यहाँनिर अनि प्राकृतिकसँग बिच्ने कोसिस गर्नु भने तपाईँहरूलाई केही पनि कुराको चाहिँ प्रेसर हुने छैन है गाइसहरू। प्लिज तपाईँहरू सबैजना चाहिँ हामी जस्तै गरेर तपाईँहरू पनि गाउँमा गएर इन्जोय गर्न सक्नुहुन्छ। तर हाम्रो भाउजूको घर थियो र हामीलाई एकदमै सहज भयो। भाँडासाँडा माझ्दै हुनुहुन्छ, साँझ भइसकेको छ है। अनि सबै कुराहरू चाहिँ हामीले खानासाना खाएर पनि सम्पूर्ण कुराहरू चाहिँ फिनिस गरिसकेको छ र अब राति भइसकेको छ। यहाँनिर दुईजना मिलेर चाहिँ भाँडा माझेको छ। अनि म चाहिँ क्यामराम्यान भइहालेँ। अनि साथै अब ऊ त्यो बहिनीले चाहिँ भित्र मात्र माझिराख्नु भएको थियो। अनि होइन चुल्हामा पकाएको त बाहिर पनि माझ्नुपर्छ भनेर बहिनीले सिकाइरहेको छ। अनि यस्तो बनाउनु त बुहारी बन्न असम्भव हुन्छ भनेर भनिराखेको छ। सुषमा मिस चाहिँ मिसिक अनि मुसुक्क हाँस्नुभयो। त्यस पछाडि हाम्रो रोशनी मिसले चाहिँ भाँडा माझिराख्नु भएको छ। अनि अर्को यहाँनिर भाइ बहिनीहरू चाहिँ आगो तापेर बसिरहेको छ यिनीहरू है, यस्तो हाँसिरहेको छ। सोल्टीलाई देखेर सबैजना मसक्क मस्केको छ, तर सोल्टी कसैले पनि पाउनेवाला छैन। Bye everyone, waiting for next vlog गाइजहरू। Take care self.